बुढाको हालत हेर्नु यहाँ, बुढीको हालत यहाँनिर फेरि अर्कै छ। खुकुरीको छेउ छेउ रातो। Hello family, welcome to my new vlog. So आजको थम्बनेल र टाइटलबाट त चाल पाइसक्नु होला आजको भ्लग के हो भनेर। यस गाइस, आज चाहिँ म जाँदैछु बिहामा मेरो साथीको, होइन? अन्त को साथीको बिहा हो त्यो चाहिँ अहिले तपाईँहरूले एकछिन बादमा देख्नुहुन्छ होला। त्यहाँको भ्लग पनि म गर्नु पाउँछु कि पाउँदिनँ। फेरि म त पब्लिक देख्ने बित्तिकै अलिकति कस्तो लाज लाज लाग्छ क्या। अब मतलब नर्मल अरूहरू त सँग त लाज लाग्छ, तर आफ्नै गाउँको मान्छेहरूसँग चाहिँ अलिकति अप्ठ्यारो लाग्छ नि त। सो म चाहिँ भर्खर नुहाइधुवाइ गरेर फ्रेस भएँ। मेरो बुढा चाहिँ यहाँनिर चिया खानुहुँदैछ। गुड मर्निङ। के हेर्दै चिया खाएको तिमीले चाहिँ?
गाइस, प्रेसिडेन्ट आएको रहेछ हिजो हो, प्रिया गएन रहेछ, के भएको? म भएर
म चाहिँ होइन, म जान आँटेको थिएँ कि, मतलब म त थाहै थिएन, थाहा भएको भए त म जान्थेँ त्यो।
प्रेसिडेन्ट अफ इन्डिया भनेको बहुत ठुलो कुरो हो यार।
प्रेसिडेन्टको सेक्रेटरी, पर्सनल सेक्रेटरीको।
यहाँ त्यो पनि यहीँ हाम्रै के अरे बगलमा गोसाइपुरमा गएको थियो रहेछ, इन्द्रनगरमा आएको थियो।
त्यही त, पर्सनलको त्यो पर्सनल सेक्रेटरी छ नि त्यो उयो आर्मीवाला केटा, कस्तो ह्यान्डसम छ है, म त्यसलाई हेर्नु जान्छु भनेर सोचिरहेको थिएँ खासमा। आयो, चाल पाएको भए त म त हिजो भर्खर देखेँ राति होइन, ऊ प्रेसिडेन्ट चाहिँ दिउँसो आएको रहेछ, म चाहिँ राति देखेको नि त। अनि यसो हेर्छु त बाफ्रे, म यसो भिडियो हेरेँ, अरू अरू भिडियोहरू स्क्रोल गर्दै हेरेँ होइन, आएको छ कि छैन त्यो उयो भनेर। पर्सनल एसिस्टेन्ट हो के भन्छ त्यसलाई, पर्सनल एसिस्टेन्ट भन्छ, पर्सनल गार्ड है।
गार्ड हो, पर्सनल गार्ड।
त्यो केटालाई त्यो नाम पनि बिर्स्यो मैले। त्यो चाल पाएको भए त म जान्थेँ नभए तर मैले चालै पाइनँ। तर मैले हिजो बागडोग्रा जाँदाखेरि गाडीहरू यताउता त्यो उयोहरू हुन्छ नि, त्यो साइरनवाला गाडीहरू त्यस्तोहरू देखेको थिएँ, सायद त्यसको लागि होला। सो या गाइस, ढिलो नगरिकन अब चाहिँ म ब्रेकफास्ट खान्छु, अन्त त्यसको बाद रेडी हुन्छु। We have pasta ब्रेकफास्टको लागि चाहिँ। यहाँ चाहिँ थाहा छ मलाई पनि, सबै थाहा छ। कहीँ न तिमी मात्रै हेर्छौ क्या न्युज?
कहाँको भन त्यो? कहाँको भन्नु? स्टेट भन्ने खालि मलाई स्टेट कुन चाहिँ हो?
पाकिस्तानको।
दिल्लीको हो पक्ली, पाकिस्तानको।
उसले मात्रै न्युज हेर्छ जतिको गर्छ, म त के, मलाई त केही थाहै छैन जतिकै, कहीँ नभएको। मलाई थाहा छ त वर्ल्डमा के हुँदैछ, एप्स्टेन फाइल्सदेखिको लिएर।
गाइस, थ्रु this यो पार्ट हाल्नु ल। Through this video I would like to say कि होइन, दिल्लीमा बहुत आनन्द भयो। तपाईँले हेर्नुभयो कि भएन, तर मैले मतलब अस्तिदेखि फलो गर्दै थिएँ, अहिलेसम्म पनि खै के पनि भएको छैन, जस्टिस पाएको छैन त्यो केटाले। अब स्टोरी डल्लै भन्नु चाहदिनँ म, किनभने कतिजनालाई अफेन्ड पनि हुन्छ होला। So basically I would like to say कि मतलब यसो नहुनुपर्ने हो, किनभने सबैजना एउटा सिटिजन हो मान्छे होइन, यहाँ देशको। यसरी त गर्नु भएन नि त, कसै मान्छेलाई मार्नु भएन।
मैले उत्तराखण्डको चाहिँ हेरेको थिएँ।
उत्तराखण्डको होइन, दिल्लीमा मान्छे माऱ्यो नि त एउटा केटालाई बिचरा, त्यो पनि इनोसेन्ट होइन हौ, इन्डिया दिल्लीको हो।
अँ, त्यो मान्छे तर उत्तराखण्डको हो नि त। ए, मैले त्यस्तो केही उयो हेरेको, म पनि आजकल न्युजहरू पुरा फलो गर्छु नि त।
होलीको दिनको हो गाइज, होलीको दिनमा मान्छे मारेको थियो एउटा।
त्यस्तो भएको रहेछ। तपाईँहरू पनि अब अनलाइन इन्स्टाग्राम फेसबुकहरूतिर जेमा पनि पाइहाल्छ। सो या गाइस, यो कुराहरू छोडिदिउँ। अन्त अब चाहिँ म रेडी हुनुको लागि बसेको। 2 बजी टक्क निस्किन भनेको थियो, अहिले चाहिँ 12:30हरू भयो। अन्त आज मलाई लगभग 1-2 घन्टा त लाग्छ रेडी हुनुको लागि, किनभने साडीहरू लाएर जाने नि त, अनि मेकअप सेकअप पनि अलिकति हेभी नै हुनु पऱ्यो साडी लाउँदाखेरि त। त्यही भएर चाहिँ म रेडी हुनु बसेको होला। अब म तपाईँहरूलाई एकैचोटि रेडी सेडी भएर राम्री भएर भेट्छु। अहिले यस्तो देखिरहेको छ कस्तो भुत्नी जस्तो, अब मेकअप गर्दाखेरि कतिको हुँदो रहेछ। सो गाइस, आज चाहिँ म रेडी भइसकेँ होइन, यति रेडी भइसकेको छु। अब मलाई साडी लाउनु पर्ने छ। साडी लाउनु पनि मैले सिक्नु पर्ने रहेछ गाइस, मलाई त आउँदै आउँदैन हो। सेलीले कस्तो दामी लगाइदिन्थ्यो नि हो, तर फुपूले पनि दामी लगाइदिनुहुन्छ। अन्त अब म फुपूलाई नै भन्नुपर्छ साडी लगाइदिनु न फुपू भनेर। So how do I look guys, कस्तो देख्दैछ हेर न, कस्तो लाग्दैछ? साडी नलाइकन दामी लाग्दैछ, नाटक बेसी। अब साडी लगाएर भेटौँ है। लु गाइस, साडीको कलर चाहिँ यस्तो छ। अन्त मेरो यहाँ प्रोफेसनल साडी मेकर के भन्छ,
नभन, साडी त लाउनु आउँदैन मलाई।
दामी लगाइदिनुहुन्छ।
म त यतिकै त्यो टेम्पोररी मात्रै लगाइदिएको।
म चाहिँ सब फुपूले चाहिँ कस्तो साडी लगाइदिनुहुन्छ भन्नु त, अरूहरूले मलाई जस्तो लगाइदिन्छ नि त्यस्तो होइन, अर्कै टाइपको। त्यो मैले चाहिँ उयसमा दिएको थिएँ रिल्सहरूतिर, यसो गाँठो पारेर एक साइड हालेर चाहिँ त्यहाँदेखिको त्यो साडी छ्याप्प बस्ने खालको लगाइदिनुहुन्छ। फर्स्ट चाहिँ हिल लगाएर लाउनुपर्छ। लु गाइस, अब साडी टाडी लाउँदैछु। चेली त रेडी पनि भइसकेर कराउँदै थियो मलाई। सो गाइस, यो चाहिँ हो मेरो फाइनल लुक्स। कस्तो देख्दैछु मलाई अझ पुरा एकदम हुन्छ नि अलिकति पुरा छेत्री बाहुनहरू जस्तो देख्दै होला होइन, किनभने मैले त्यो किन भन्नु खोजेको भन्दाखेरि चाहिँ अब हुन्छ नि उनीहरू रेड कस्तो कस्तो राम्रो देखिरहेको हुन्छ नि, उज्यालो अनुहार, रेड कलरको साडी त्यस्तो टाइपको। यो चाहिँ खासमा रेड होइन, अलिकति पिङ्क, नेपालीमा चाहिँ रानी पिङ्क भन्छ है, रानी कलर भन्छ हो यसलाई चाहिँ।
मलाई क्या थाहा, मलाई रेड मात्रै थाहा छ।
अन्त यो कलरको छ होइन, रानी पिङ्क भन्छ यसलाई चाहिँ।
अन्त मेरो कपालमा चाहिँ मैले यो जुगाड गरेर लगाइरहेको छु, किनभने चुटिरहेको थियो। अनि चुटेर तर मैले त्यसलाई मिलाएर यताउता गरेर उयो गरेँ। अन्त ब्याग चाहिँ मैले सपनाले मलाई बिहामा दिएको गिफ्टको ब्याग बोकिरहेको छु। How do I look guys? आज त मैले चुरा पनि लगाइरहेको छु, तर नङ चाहिँ हेर्नु न कस्तो घिनलाग्दो देखिरहेको छ हो। नङ चाहिँ म यसरी उयो लुकाउनु पर्ने रहेछ। How do I look बुढा?
दामी।
अन्त यो चाहिँ हो मेरो मेकअप। मेरो बुढाले कस्तो पाराले भ्लग गरिदिएको नि, मलाई रिस पो उठ्छ। यता घरि म यता घुम्दाखेरि उता देखाइरहेको हुन्छ, उता घुम्दाखेरि यता देखाइरहेको हुन्छ, के हो को। सो यहाँ सेली पनि आइसकेको छ। अन्त म बाटोमा जानुपर्ने छ, अन्त सेलीको गाडीमा जाने हामी, अन्त वापस पनि फर्किहाल्ने। बाई।
बाई।
मेरो बुढा चाहिँ यहाँनिर पैसा गन्दैछ। आम्मामामामा, के साह्रो पैसा, मलाई पनि 100 रुपियाँ दिनु न। बुढाको हालत हेर्नु यहाँ, अन्त बुढीको हालत यहाँनिर फेरि अर्कै छ हो, यस्तो भएर। हजुर। सो गाइस, हामी चाहिँ अहिले जबडा आइसकेको छु होइन। हाम्रो चाहिँ बिहा जबडामा हो नि त। जसको बिहा हुँदैछ त्यसको नाम चाहिँ प्रणित हो होइन, तर त्यसको निकनेम चाहिँ पाण्डु भनेर बोलाउँछौँ नि त हामी चाहिँ पहिलाबाट। अन्त हामी चाहिँ सँगै स्कुल जान्थ्यौँ पहिला एउटै गाडीमा। स्कुल चाहिँ अर्को अर्को थियो, त्यो केन्द्र विद्यालय पढ्थ्यो, म चाहिँ यता एपिएस पढ्दाखेरि त्यतिखेर हामी साथी भएको थियो होइन। हुन त मेरो भाइ हो, यत्रो यत्रो फुच्चे भाइहरूले बिहा गरिसक्यो। अन्त साइडमा छ मेरो यहाँनिर साथी फुर्पा नोर्बु।
हजुर, नमस्ते।
अन्त यहाँनिर छ अगाडि हाम्रो ड्राइभर सेली। ड्राइभर त के भन्नु अब, हामी चाहिँ उयो के भन्छ यसको गाडीमा छौँ। अन्त अहिले चाहिँ फिलहाल चाहिँ पासाङको लागि वेट गरिरहेको छौँ यहाँनिर। यहाँबाट अब कहिले पासाङ आउनु, त्यसको बाद चाहिँ पहिला चाहिँ हाम्रो घर जाने होइन। मलाई त्यो सामानहरू एक दुईवटा थियो नि त, जाडो महिनाको लुगाहरू मैले लिएर आएको थिएँ होइन, यहीँ राख्छु भनेर त्यो सामानहरू दिने घरमा राखेर अनि त्यसको बाद चाहिँ हामी जाने। बिहा चाहिँ मेन जबडा मोडबाट अलिकति अगाडि हो। सो या गाइस, अब पासाङ आउँछ, उसले के लाएर आउँदो रहेछ देखाउँछु ल। के साह्रो खोजेको सिधान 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 सिधान, म आइरहेको छु त्यहाँ, बहिनी आइरहेको छ तिमीलाई किन
छोड्न, सिद्धान्त मैले बुझ्दैन बुझेको, सिधै नै सिधै नै भन्ने कि।
सिधान गर्छ के?
अनि किन आएन?
मेरो दाजुले चाहिँ हेर्नु न,
अरे सिद्धान्त जो उयो के भन्छ घरमा खेल्नुपर्छ।
आज टाइम घरमा टाइम स्पेन्ड गर्नु दिएको मैले सिद्धान्तलाई। सबले ऊ फुर्पाले पनि त्यही भन्छ, सिद्धान्त आएन सिद्धान्त आएन भनेर उसले पनि त्यही भन्छ। पासाङले पनि बिहान कल गरिगरी सिद्धान्त जान्छ कि जाँदैनहरू भन्दै।
बोलाउ न अब हौ, बोलाउ।
अरे जाँदैन, आउँदैन अरे हौ। अब आइतसक्यो बुढी र म त जान्छु त यहाँबाट। अब
तिमीहरू के के खाने अहिले भनिराख।
सब खाने जे जे छ सब खाने।
होइन भन त अहिले म मिलाउनु भयो नि त त्यो यो ग्रुपलाई।
किन तिमी हो आज दिन्छौ? हामी उयो भइहाल्छ जे पनि।
Black and white.
अँ के गर्छ, ब्ल्याक एन्ड व्हाइट परे।
के हो ब्ल्याक एन्ड व्हाइट?
ब्रिजर खाने हो, ब्रिजर
कति
गयो। आजको ऊ रहेछ नि त मेन त्यहाँनिर। अब ऊ चाहिँ यहीँ जबडाको भएकोले गर्दाखेरि अनि यिनीहरू सायद उयो मजाले चिनजान पनि होला कि, त्यही कारणले। ए पासाङ कहिले आइपुग्छ?
ओइ पासाङ कहाँ गयो? फोन गर त नोर्बु।
कस्तो भइरहेको छ?
गाना गाउँ ल।
के त ल
रातो बाले हो।
रातो बाले कुकुरीको छेउ छेउ रातो बाले।
कसरी रेट लगाएको?
Oh my God, तिमीहरू कस्तो नसको रेडमा पासाङ।
Red is not your color.
अँ छि, कस्तो देखेको, मतलब छि भन्दा यता हेर त कस्तो डिफ्रेन्ट क्या अब।
त्यस्तो त नभन्न।
त्यही त साँच्ची नै रेड तिम्रो कलर होइन रहेछ यार, कसम।
यो टी सर्ट मलाई दिइहाल न पासाङ।
अँ बरु मलाई देऊ
अह मलाई दे.
लास्ट त उयसको लागि पो रहेछ। यता हेर त पासाङ।
तल सबै पासाङलाई तल पनि दामी देखिरहेको छ, यति अनुहार पनि दामी देखिरहेको छ।
रुक्न रुक्नु
अँ रेबनको चस्माले फेरि उयो कभर अप गरिहालेको छ नि त त्यहाँ। कति हजारको चस्मा अरे हौ?
25,000को रेब्यानको।
अब्बो ए
18 रेट राम्रो देखेन।
अँ तर तिम्रो कलर होइन नि त, ठ्याक्कै नसुहाउँदो रहेछ।
अँ तिमीलाई रेडले सुहाउँदै सुहाउँदैन रहेछ, अर्कै अजीब अर्कै टाइपको देख्दो रहेछ क्या।
छ्या, मैले भनेको नि रातो भाले भइरहेको यो भनेर।
पेन आएको मिल्न त होला।
अँ
मैले कति पालि हेरेँ
पेन
म त सुटबुट लगाएर आउँछ होला नि, त रेड
यो।
कालो कलरको पेन लगाएर चाहिँ म्याचिङ गर्नु त।
लगाएर आउँछ नि त। तर पनि ठिकै छ, कोही बात छैन, राम्रै देखिरहेको छ कत्लेलाई।
अँ राम्रै रहेछ त्यो, नराम्रो त भनेको होइन कि, तर रेड
कहाँ हिँडेको?
यो चाहिँ हो जबडा मोड हाम्रो गाइस। अब कति साल बाद अर्को हुन्छ होला। के हो आउने बित्तिकै भगवान्, यहाँ हेर्नु न हौ दुईजना ठुटेर ठुटिने।
जानै खायो त्यो
तिम्रो मायाले डोको बुन्ने नि दारो चोयाले।
के भन्छ? डोको बुने नि गाह्रो चोयाले।
तपाईँलाई चाहिँ कसले बनाउनु भन्यो? झन् मैले त्यत्रो भनेको रिल्स नबनाउनु, मलाई मन पर्दैन।
It's memories, guys. What happened to you?
लाजै मर्दो।
This is my mom.
त्यो आन्टीहरू हुन्छ नि ऊ भनेको म त हाँस उठ्छ कसम भनेको।
God.
के भएको? आयो अरूले बनाएको त राम्रो लाग्छ कि, तर मेरो मम्मीले चाहिँ नबनाओस् जस्तो लाग्छ।
कस्तो राम्रो देख्यो।
आयो छिरो मलाई यहाँ फिन्चो लगाइदिनु न, यहाँ एउटा फिन्चो लगाइदिनु भनेको।
त्यो उयो गर्न यसो सुनलाई चाहिँ यस्तो बाहिर निकाल न। अँ त्यसलाई होइन लगा न त्यो उयो नेकलेस हालिहाल्यो।
त्यो टाइट भयो भने चाहिँ यहाँबाट गर्ने हो क्या, राम्रो देख्दैन।
सो गाइस, हाम्रो छिङ्गु हेर्नु न कस्तो प्रिटी भएर आएको छ, बटर येल्लो के भन्छ उयो लगाएर कस्तो राम्रो देख्दैछ। तर कसम भनेको एकदम कन्ने केटी देख्दैछ एकदम।
Thank you. कनेक्टी त हो बिहान कहिलेसम्म त।
वा त्यही त। ल त गाइस, we are ready. हाम्रो गिफ्ट पनि रेडी छ, फोटो खिचिदिने।
ल चलो।
गाइस अहिले चाहिँ हल्का
फोटोसुटहरू गर्दै थिएँ होइन।
आजको OOTD।
मेरो गजरा गजरा रे गजरा रे, जुम जुम पानी पर्नु आँटिसक्यो। अन्त हामीलाई टेन्सन भयो पासाङको त्यो उयसमा है पानी पर्छ भनेर।
त्यही त है, जाउँ।
चल जाउँ।
Bye bye.
ऊ पक्रायो उहाँ, गिफ्ट आउँदैछ।
खै
अँ के पक्रिदिनुहोस् न।
ल जाउँ, चलो। गाइस, म चाहिँ पिकाको उयो पर्सनल क्यामराम्यान।
एसिस्टेन्ट। तर मलाई साडी लाएर हिँड्नु पनि सक्दैन म यसरी हिँड्नु।
कस्तो हिँडेको केटा जस्तो। ल जा त आगे बस। ल सो ओके गाइज, अब चाहिँ हामीहरू पिकाको घरबाट निस्क्यो। अनि अघि चाहिँ के हो, पासाङ त क्यामेरामा बोल्दै पनि बोलेन भन्दै सोच्नु भएको थियो होला। म चाहिँ अलिकति सुतेर उठेको थिएँ नि त, अनि फेरि आउने बित्तिकै ए रातो पारा कुनी लाल पडी गर्दै
रातो पार होइन हौ, रातो पोथी ए रातो पोथी
रातो भाले हौ।
रात त भाले गरेर थियो मलाई।
पऱ्यो।
उसको बाद यहाँ आयो, अनि त्यसपछि अहिले यिनीहरूको फोटोसुटहरू गऱ्यो। आन्टीको चाहिँ यहाँमा के भन्छ, पिकाको चाहिँ यहाँमा के सामान दिनु थियो अरे, अनि घरमा गयो।
सामान दिनु थियो।
आन्टीलाई पनि यति दिनको बाद भेट्यो। बिचरा आन्टीले पनि हामीलाई आउँदैन त तिमीहरू भन्नुहुँदै थियो। अब आन्टीलाई पनि के थाहा हाम्रो व्यथा है, हामीहरू अब डुल्नु डुल्नु ग्रुप। सो या गाइस, अब चाहिँ हामीहरू जाँदैछौँ बिहामा। अनि बिहा चाहिँ कसको हो भन्दाखेरि पिकाहरूको क्लासमेट है पिका,
क्लासमेट त होइन, भाइ हो, सानो पुग्छ।
ए तेरो भाइ हो।
अँ
अनि सानो त हो।
अनि तर हाम्रो साथी, अनि साथीको नाम चाहिँ हो पाण्डु।
हाम्रो भाइ त हो पाण्डु।
पाण्डुले पनि बिहा गरिसक्यो। अनि यहाँ चाहिँ हामीले गिफ्ट पनि लिएको थियो, अनि सो गिफ्ट लियो। यहाँ छ सेली, सेलीले आज राम्री देखिरहेको छ। हल्दीमा जाँदैछौँ।
हामीले होइन, पिकाले ल्यायो गिफ्ट भन न।
हामीले मतलब भइहाल्छ। अनि त्यसपछि अनि यहाँ छ फुर्पा, अनि यहाँ छ पिका।
त्यो चाहिँ ह्याप्पी बर्थडेको गिफ्ट हो नि पासाङ।
होइन, खासमा ह्याप्पी बर्निङले लिनु पर्थ्यो कि, तर मेरो अस्ति भर्खर बिहा थियो नि त, त्यो भएर त्यसले होइन त्यसले ल्याइदिएको थियो। अन्त त्यो भएर मैले पनि लानु परेन। अन्त सिङ्गल नभए त म कन्टी गर्की गरिरहेको
गाइज उयो हो कि के भन्छ, पिकाको बिहामा पनि आज गिफ्ट दियो, अब दिनुपर्छ। अनि मलाई चाहिँ अब अलिक दिनसम्म बिहा पार्टीमा जाँदाखेरि ढुक्कै छ कि, किनकि पिकाले गिफ्ट लिइहाल्छ गाइज होइन, त्यसमा नाम एड भइहाल्छ।
अँ त्यो चाहिँ हो है,
कता कता जानुपर्ने भने अगाडि नै।
त्यही चाहिँ हो कि होइन।
त्यही भएर मैले नाम लेखेको छुइनँ यसमा।
अनि के त्यही हो गाइज, गिफ्ट भन्ने चिज ठुलो कुरा होइन, माया भन्ने चिज ठुलो कुरा।
त्यसै पनि पासाङ त भात खानु गएको हो,
अब के गरेको
अब यो के गर्छ हौ,
झन्डै ठोकिछु त्यहाँ बोल्ने चक्करमा।
ए ल ओके गाइज,
के ठोकी झन्डै?
गाडी नि हिमालमा।
भात त मैले खाएर आइसकेँ कि गाइज, तर के भन्छ मलाई जस्ट अब
गाइस पुग्ने बित्तिकै मेरो चाहिँ स्टार्ट भइहाल्यो कि म अबदेखि जिन्दगीमा साडी लाउँदिनँ भन्दै त्यहाँनिर पुरा हाँस्दैछु, because उत्रिने बित्तिकै मेरो सेफ्टी पिनै खोल्यो हो। त्यहाँदेखि त साडीको त हालत पत्ला भयो। त्यसको बाद लास्टमा बिचरा सेलीले सबै मिलाइदिँदैछ यताउता गर्दै, हामी त्यो मजाकहरू गर्दै उयो गर्दै थियो, साडीहरू लाएँ मिलाइदिलाइ गरेँ। अन्त त्यसको बाद चाहिँ बिहा घरतिर हामी लाग्यौँ। है गाइस, यही हो हाम्रो बिहा घर चाहिँ। खसी भर्खर लिएर जाँदैछ अरे। गाइज बिहामा पुगेको मात्रै थिएँ, गाना त यस्तो बेसी बज्दै थियो, त्यो पनि नर्मल गाना होइन, यत्रो डिजे बज्दै थियो, त्यही भएर भोइस ओभर गर्नु पर्यो। अन्तखेरि चाहिँ अब जाने बित्तिकै हामीले गिफ्टहरू दियौँ, खदाहरू लगाइदियौँ सबैजना मिलेर। अनि त्यसको बाद चाहिँ फोटो सेसनहरू भयो यताउता, उनीहरूको क्यामेराबाट पनि खिच्यो, त्यहाँदेखि हामीले हाम्रो फोनबाट पनि खिचेँ र दुईजनालाई बधाई दिँदै कङ्ग्रेचुलेसन्स भन्दै हामीले चाहिँ उयो गर्दै थियौँ होइन। यही हो आजको बेहुला र बेहुली, हेर्नु सक्नुहुन्छ कस्तो लाग्यो गाइस। अन्त फोटो सेसन भइसक्ने बित्तिकै हामी चाहिँ खाना खानुको लागि माथितिर कुदिहाल्यौँ थियो क्या, माथि चाहिँ खाना खाने जग्गा थियो रहेछ नि त छतमा।
ए मैले खाँदिनँ।
बेहुला आएको छ है हामीलाई, हाम्रो सिधा सादा बेहुला एकदम हो, उसले त केही खाँदैन गाइस। खोइ आयो भन्दै यहाँ Happy married life Pandu.
hello.
खोइ बेहुली चाहिँ ए बुढीले कल गरिहाल्यो टाउको टाउको कुकर बोका सोल्टिनीहरूले त कुकरै पक्रायो, के हो यस्तो?
पिका
आम्बो रातो लुगा रातो भालेलाई पो त्यो त कुकर त रातो भालेलाई,
ओइ पिका यो पछाडि जा त यता।
आयो हामीलाई चाहिँ चिसो चिसो कुल एसी, एसी अरे यो कुलर यहाँनिर है चिङ्कु।
रातो भालेलाई गऱ्यो कुकर, रातो भालेलाई गऱ्यो कुकर।
ला टेप टाल्यो बिचरा, यतिको स्ट्रगल चाहिँ हुनु पऱ्यो नि त हौ।
बनायो कुलरको मलाई।
Thank you दाजु।
ओ एकजनाले खुवाइदियो न, कस्तो हुन्छ होला खुवाइदियो त एकजनाले।
बिचरा
ओ खुवाइदियो न तर।
बिचरा स्प्राइट खुवाइदिन्छ भयो हेर्नु न यो गरमले। अब गाइस म चाहिँ साडीले यति बेसी प्रब्लम भइसक्यो कि कसम भनेको हेर्नु न, यहाँ पनि यस्तो, तल पनि हेर्नु पुरा ल्याङफ्याङ अब लाइक हुन्छ नि, तपाईँहरूलाई म पछाडिबाट त देखाउनु पनि सक्दिनँ, अब त्यो हालत भइसक्यो होइन। फेरि त्यो कुलरले गर्दाखेरि पानीहरू हुँदो रहेछ, अनि कुलरको त्यो पानीले डल्लैहरू उयो भएर पानीले पानी पानी भएर कस्तो भइसक्यो, यस्तो बेसी अप्ठ्यारो भइसक्यो।
तिनीहरूले किन भने
म कहिले पनि साडी चाहिँ लाउँदिनँ, लायो भने पनि त्यो स्याप्याक्क परेको हुन्छ नि एकदम त्यो उयो होला, त्यस्तो खालको मात्रै लाउँछु, तर यस्तो साडी चाहिँ लाउँदिनँ।
300 गोटाको पातला, 300 गोटाको।
अँ, त्यस्तो होला। मतलब म सम्हाल्नु कस्तो साह्रो पर्दो रहेछ मलाई क्या, त्यो एकछिनको लागि फोटो खिच्नुको लागि, रिल्स फिल्स बनाउनुको लागि चाहिँ ठिक्क हुने रहेछ, तर म यतिकै चाहिँ सक्दिनँ रहेछु हो। सो या गाइस, बाहिर चाहिँ आज बेहुला र बेहुलीले उयो के भन्छ डाडु चाटेको थियो होला होइन, पानी पर्ला जस्तो भइरहेछ, पर्नु पनि आँटिसकेको छ पानी। अब चाहिँ पुरा गरम भएको जस्तो भयो, खानासाना खाने अन्त हामी घर जाने।
साडीमा त मलाई यति बेसी प्रब्लम भयो कि म त सक्दै सकिनँ क्या। लास्टमा मैले मेरो भाइलाई घर गएर चाहिँ कुर्ता ल्याइदेऊ न, मेरो एक जोडी मात्रै थियो हो, बिचराले गएर ल्याइदिएछ। अन्त अब म चाहिँ लुगा फेर्नुको लागि अर्को रुम जाँदैछु।
गाइस हेर्नु न, मेरो भाइले चाहिँ मलाई लुगा ल्याइदियो घर गइकन। अन्त यहाँनिर चाहिँ यो दिदी चाहिँ यहाँनिर हाम्रो पाण्डुको बेहुलाको घरमा चाहिँ रेन्टमा बस्नु हुँदो रहेछ नि त। आप कहाँ से एक्चुअली में?
हम यहीं रहते हैं।
इधर ही रहते हैं? अच्छा।
मच्छर भाई है ना, उन्हीं का वाइफ है।
हाँ। ओ अच्छा, त्यही त, उहाँ चाहिँ रेन्टमा बस्नु हुँदो रहेछ। अनि उसले उसको रुममा मेरो रुममा फेर्नु भन्दै भन्नुभयो कि, अन्त मैले भित्रबाट उयो पनि लगाएको थिइनँ, इनरहरू पनि लगाएको थिइनँ, ब्लाउज माथिबाट लगाइदिइरहेको छु। मेरो साथीहरू छक्क पर्छ। साडी चाहिँ यसरी ल्याङफ्याङ राखिरहेको छु हो। अब मैले लुगा लगाएँ, अन्त अब हामी खानासाना खानु जान्छु। Thank you so much दिदी।
अहिले चाहिँ गाइज हामी खाना खानुको लागि जाँदैछु। खाना खाने जग्गा चाहिँ छतमा बनाएको थियो रहेछ। हामी जतिजना पनि थिए साथीभाइहरू सबैजना मिलेर जाँदैछु। तर खाना खाने जग्गामा चाहिँ यति बेसी भिड थियो, लाइन लागिरहेको थियो मान्छेहरू। धन्न मेरो लागि चाहिँ एउटा मेरो भाइले आएर चाहिँ नाना तपाईँ बस्नु म ल्याइदिन्छु खाना भन्दै भन्यो। अन्त त्यही भएर चाहिँ म चाहिँ चुप्प लागेर बसिराखेँ। अनि त्यसको बाद चाहिँ उसले खाना ल्याइदियो। खाना चाहिँ एकदमै दामी थियो। अन्त मेरो भाइले बिचरा मलाई लाइनमा उभिनु पनि दिएन, आफै लिएर आइदियो खाना पनि। अन्त मैले पनि मजाले खानासाना खाएर हामी घर फर्किँदैछु अहिले चाहिँ।
सो गाइज हामी चाहिँ अब घरतिर जाँदैछु। आमाम, एकछिन नाचेको गएको हामी ल बाई।
त्यहाँ छैन, त्यहाँ भिडियो छैन।
कस्तो नाटक हौ,
भिडियो गरेर हालिदियो न।
के साह्रो नाटक हौ छ्या।
ल बाई।
बाई छ्या। ल गाइस अब चाहिँ हामी गएको। अब एकछिन त्यहाँनिर उयो नाचेको पसिनै पसिना भयो यार। अब तपाईँहरूलाई डाइरेक्ट घर पुगेर भेट्छु।
ओ आजकल हामीहरू बुढो भयो कि हौ पिका है, छिटै घर जानु मन लाग्ने रहेछ है।
अँ बेसी अँ त्यस्तो साह्रो उयो हुँदैन हौ, तर कोही बात छैन, अब यही टाइममा घर गएको ठिकै हो नि त है फुर्पा।
पहिला 6 बजे नै
एकदम पर्फेक्ट टाइम।
त्यही त। बाई गाइस, घर पुगेर भेट्छु। अम्बो कत्रो ढुक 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 भयो हौ त्यहाँ।
चौकै दुख्यो मेरो।
पासाङ पनि गयो, फुर्पा पनि गयो, लास्टमा चाहिँ हामी दुईजना मात्रै भयौँ गाइस। अब चाहिँ हेर्नु यस्तो अँधेरो बाटो, यहाँनिर हाम्रो सेलीले राइड गरेर जाँदैछौँ। साडीमा त क्या बिदेको, राइड गर्दा पनि ट्यान वाला पिस। गाइस फाइनली घर आइपुग्यो हो। यहाँ घर आइपुग्दाखेरि त हेर्नु न, ऊ बुढा त आम्मामा आरामसे बसेर क्रिकेट म्याच हेर्दै रहेछ हो। यसरी पत्ता नै मेरो क्यामेरा चाहिँ के भएको भएको। अब चाहिँ म लुगा सुगा फेर्छु, फ्रेस हुन्छु। मेरो कोको पनि यहाँ आइसकेको छ। अन्तखेरि म पनि उसँग क्रिकेट म्याच हेर्नुको लागि बस्छु, किनभने आज हाम्रो इन्डियाको म्याच हुँदैछ। ए कसले जित्छ पनि म त इन्डिया, मेरो लागि त इन्डिया त एकदम हुन्छ नि, अब बुझिहाल्नु भयो होला। अब जय हिन्द, एकदम म त पुरा उयो हो क्या, देशलाई के भन्छ, देश के भन्छ चिन त्यसलाई, देशप्रेमी हो क्या अब। सो गाइस म चाहिँ अहिले लुगा सुगा फेरिसकेँ होइन। अन्त मेरो मेकअप रिमुभ गर्न आँटेको। हेभी मेकअप गर्दाखेरि चाहिँ म यो मेरो गार्नियरको भर्खर नयाँ किनेको उयो लाउँछु, यसलाई के भन्छ पनि के क्लिन्जिङ वाटर भन्छ हो। अन्त यहाँ कटन छ, कटनसँग ट्याब उयो गरेर चाहिँ मजाले पुस्छु। सो या गाइस आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। फेरि भोलिको भ्लगमा भेटौँ। 2 बजे, बाई।